नमस्कार इलेक्ट्रोनिक्स पसल Khandbari presents Digital Speech Nepal Season 2 in association with Nepal Vidyarthi Sangh Sankhuwasabha, Anirasya Biu Sankhuwasabha, Kiwanis Club of Khandbari. Title sponsor Namaskar electronics पसल Khandbari, sponsor Bajracharya suppliers Khandbari, Krishna homeo pharmacy तथा प्राकृतिक therapy centre Khandbari, Bajracharya electronics Khandbari, Asmi paints and advertising service Khandbari, Sewa for trade and suppliers Khandbari. Media partner Nagarik Chaso.com, Sankhuwasabha express साप्ताहिक, organised by Nagarik Chaso multimedia private limited, Khandbari Sankhuwasabha.
सबैजनामा मेरो हार्दिक नमन तथा मेरो न्यानो अभिवादन। म जयन्ती नेउपाने, युनिग्लोब माध्यमिक विद्यालयको कक्षा 12 मा अध्ययनरत छात्रा। मेरो घर सिन्धुपाल्चोक र हाल काठमाडौँमा बसोबास गर्दै आएको छु। Digital speech Nepal season 2 online वक्तित्व कला प्रतियोगिता आयोजना गर्नुहुने नागरिक चासो मल्टिमिडिया प्रणालीलाई म हार्दिक कृतज्ञता तथा आभार व्यक्त गर्न चाहन्छु र मेरो वक्तित्व कलाको शीर्षक रहेको छ समृद्ध नेपालका लागि हाम्रो भूमिका। समृद्ध नेपाल एक बृहत्तर अवधारणा हो। यस अवधारणाले सम्पूर्ण क्षेत्रको उन्नति र प्रगतिलाई समेट्दछ। शाब्दिक रूपमा समृद्ध नेपाल भन्नाले उन्नतशील, सबै चिजले भरिपूर्ण र सम्पन्न नेपाल भन्ने बुझिन्छ। अझ विस्तृत रूपमा भन्नुपर्दा आर्थिक रूपले सम्पन्न र आत्मनिर्भर, राजनीतिक रूपले लोकतान्त्रिक, स्थिर, सामाजिक रूपले समतामूलक, न्यायपूर्ण समाजको स्थापना, सबैमा आधारभूत स्वास्थ्य सेवा, शैक्षिक रूपले पूर्ण शैक्षिक जागरण, आधुनिक सूचना सञ्चार तथा वैज्ञानिक प्रविधिको पूर्ण सदुपयोगलाई नै वास्तवमा समृद्ध नेपाल भन्न सकिन्छ। नेपाल हिमालयको मध्य छातीमा विश्व विशाल मुलुक चीन भारतको बीचमा अवस्थित एक स्वतन्त्र भूपरिवेष्टित राष्ट्रका रूपमा चिनिन्छ। नेपाल विश्वकै तेस्रो ध्रुवको देश तथा भगवान गौतम बुद्धको जन्मभूमिको रूपमा प्रसिद्ध छ। इतिहास कालखण्डमा नेपाल प्राचीन कालको मुलुकका रूपमा सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोवन, द्वापर युगमा मुक्ति सोपान, कलियुगमा नेपाल हुँदै अहिले सङ्घीय गणतान्त्रिक नेपालमा परिवर्तन भएको छ। यति लामो ऐतिहासिक महत्त्व बोकेको हाम्रो देश नेपाल अझैसम्म पनि समृद्ध हुन सकेको छैन। हाम्रो देश नेपाललाई समृद्ध बनाउनका लागि चाहिने आधारभूत आवश्यकताहरू हामीसँग नभएको होइन, तर यसको राम्रोसँग परिचालन गर्न नसकेका हौँ। राजनीतिक नेतृत्वको ध्यान यसतर्फ नजाँदा हामी बत्ती मुनिको अँध्यारोमा बसेका छौँ। समृद्ध नेपाल निर्माणका लागि भिजन भएको नेतृत्वको अभावका कारण हाम्रो देश नेपाल समृद्ध हुन सकेको छैन। बालुवा नै बालुवा भएको अरब समृद्ध बन्न सक्छ। 60 वर्ष अघिसम्म विश्वको सबैभन्दा भोकमरी सामना गरेको देश चीन अहिले विश्वको दोस्रो समृद्ध राष्ट्र बन्न सक्छ भने विकासको अपार सम्भावना बोकेको हाम्रो देश नेपाल किन समृद्ध राज्य बन्न सक्दैन त? त्यसैले हाम्रो देशलाई समृद्ध बनाउनका लागि हामीले हाम्रो अपार सम्पदा जलस्रोतको समुचित प्रयोग गर्न जरुरी छ। जलस्रोतको धनी देश भए तापनि हाम्रो देश नेपालको राजधानी पानी पिउन नपाएर फटफटाइरहेको छ। हाम्रो देशलाई समृद्ध बनाउने सपनालाई साकार पार्न, देशको भाग्यरेखा कोर्न र हाम्रो देशको जनताको दुःखमय जीवनलाई सुखमय र सुसमृद्ध बनाउनका लागि हामीले जलस्रोतको थोरै प्रतिशत प्रयोग गरे मात्र पनि हामीलाई पुग्छ। हाम्रो देशलाई समृद्ध बनाउनका लागि हामीले कृषिको क्षेत्रमा बृहत कृषि क्रान्ति ल्याउन जरुरी छ। हाम्रो देशमा किसान शानले होइन, हित भावनाले ग्रस्त भइराख्नु परेको छ। समाजले किसानलाई हेर्ने दृष्टिकोण, किसानप्रतिको राज्यको हेराइ र किसानले भोग्नु परेको दयनीय अवस्थाका कारण कृषि प्रधान मुलुक भए पनि हाम्रो देशका कृषकहरू निम्न स्तरको जीवन जिउन विवश भएका छन्। जुम्लाको स्याउले काश्मीरको स्याउलाई विस्थापित गर्न सक्छ। इलामको अलैँची, अदुवा र चिया गुल्मीको कफीसँग मिल्दा विश्वको मुद्रा हामीले हाम्रो देशमा भित्र्याउन सक्छौँ। तराईको सब्जी र पहाडको तरकारीले हाम्रो देशको वैदेशिक आयात हामीले रोक्न सक्छौँ। हामीले हाम्रो देशलाई समृद्ध बनाउनका लागि आर्थिक क्रान्ति ल्याउन जरुरी छ र आर्थिक क्रान्तिका लागि हामीले पर्यटनको क्षेत्रमा समेत विकास गर्न जरुरी छ। विधाताले सृष्टिको सिर्जना गर्दा नेपाललाई पर्यटकको लागि नै बनाएको झैँ लाग्ने हाम्रो देशमा 850 जातिका चराहरू, अनेकौं जातिका गुराँसहरू पर्खाल झैँ उभिएका हरिया पहाडहरू र सेता पहरा बनिरहेका हाम्रा हिमालहरू पर्यटनका गन्तव्यका नमुनाहरू हुन्। हाम्रो देशमा राफ्टिङ, माउन्टेनियरिङ, बन्जी जम्पिङ गर्न आउने पर्यटकहरू हुन् वा कला कौशल, मठ मन्दिर हेरेर लट्ठै हुने पर्यटकहरू हुन्, यी दुवैले हाम्रो देशको आर्थिक स्तर वृद्धि गर्न सक्छ। सूचना प्रविधि, शिक्षा, स्वास्थ्यको उन्नति गर्न सकेमा हाम्रो देश नेपालले कायापलट फेर्न सक्छ। हाम्रो देश नेपालको सहर र गाउँलाई हामीले इन्टरनेट सञ्जालमा बाँध्न सक्नुपर्छ। हुम्लाको लिउ, डोल्पाको चौरीपट, मकवानपुरको ठेकी र जुम्लाको स्याउलाई हामीले ई बिजनेसमा जोड्न सक्नुपर्छ। हाम्रो देशमा जन्मने हरेकलाई हामीले शिक्षाको उज्यालोमा नुहाइदिन सक्नुपर्छ। हाम्रो देशमा जन्मने हरेकलाई स्वास्थ्य सेवा निशुल्क गर्न सक्नुपर्छ। दोहोरो शिक्षा प्रणाली र महँगो स्वास्थ्य सेवाको मारमा हाम्रो जनतालाई पिल्सिन दिनु हुँदैन। हामीले यातायातको क्षेत्रमा विकास पनि गर्न सक्नुपर्छ। अहिलेको नेपालमा अमेरिका जानुभन्दा मुगु जान गाह्रो छ, जुम्ला जानभन्दा जापान जान सजिलो छ। यसरी विकट ठाउँमा यातायातको हामीले विकास गर्ने हो भने जुम्ला र जोमसोमको स्याउ हामीले सजिलै तयार र मधेसमा भित्र्याउन सक्छौँ। तराईको धान, चामल र दाललाई हामीले एकै दिनमा हिमालको भेगमा रहेका जनताहरूको भोक मेटाउन हामीले तिनीहरूलाई त्यहाँ पुर्याउन सक्छौँ। राजनीतिक रूपमा सङ्घीय, समावेशी, लोकतान्त्रिक, गणतान्त्रिक हाम्रो नेपालले अब आर्थिक क्रान्ति ल्याउन जरुरी छ र आर्थिक क्रान्तिको ढोका खोल्न पनि जरुरी छ। शिक्षा, स्वास्थ्य, यातायात, जलस्रोत तथा सूचना प्रविधिको क्षेत्रमा हामीले विकास गर्न सके हाम्रो देश नेपाल विश्वमै आँखाको नानी बन्न सक्छ। यति भन्दै मेरो वक्तृत्व कला म यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
नमस्कार इलेक्ट्रोनिक्स पसल Khandbari presents digital speech Nepal season 2 in association with Nepal Vidyarthi Sangh Sankhuwasabha, Anirasya Biu Sankhuwasabha, Kiwanis Club of Khandbari. Title sponsor Namaskar electronics पसल Khandbari, sponsor Bajracharya suppliers Khandbari, Krishna homeo pharmacy तथा प्राकृतिक therapy centre Khandbari, Bajracharya electronics Khandbari, Asmi paints and advertising service Khandbari, Sewa for trade and suppliers Khandbari. Media partner Nagarik Chaso.com, Sankhuwasabha express साप्ताहिक, अर्गनाइज्ड बाई नागरिक चासो मल्टिमिडिया।